नेपाल पूर्वको ताप्लेजुङमा 3794 मिटर उचाइमा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ पाथीभरामा केबल कार बनाउने विषय विवादित बनेको छ। पाथीभरा तीर्थस्थल निकै शक्तिशाली एवं पौराणिक महत्त्वको धार्मिक स्थल भएकाले यसलाई यथास्थितिमै रहन दिनुपर्छ भन्ने स्थानीयको माग छ, जसका कारण उनीहरू उक्त स्थानमा केबल कार बन्न दिनु हुँदैन भन्ने अडानमा छन्।
केबल कार बन्न त सक्दै सक्दैन, किन भन्दाखेरि तपाईँको त्यो अब एउटा सरकारबाट आयो एउटा कुरो हुन्थ्यो, त्यो चन्द्रगिरी भयो, मनोकामना भयो, अब उसको व्यापार हो।
हो।
भोलिको दिन यहाँ अब बेरोजगारले पनि रोजगार पाएन, तपाईँको एउटा कुरो है। त्यस्तै केबल कार त बन्दै बन्दैन, मेरो त नबन्ने पक्षमा छु।
हामी चाहिँ भारी बोकेको मान्छेहरू बोकेको अभर परेकोहरूलाई सोधी सोधी बोक्छौँ हामी।
उहुँ।
अनि यस कारणले कतिले त गाली पनि गर्नुहुन्छ, कतिले केबल कार चाहियो भन्छ, कतिजनाले केबल कार चाहिँदैन, तपाईँहरूको रोजगार सिद्धिन्छ भन्नुहुन्छ।
हो।
अनि हामीले चाहिँ केबल कार नआउँदा एकदम खुसी नै छ। अहिले दिनको 4000 5000 हामीले दुःखले पनि राति 1 बजी 2 बजी उठेर पनि हामीले कमाइरहेका छौँ।
कमायो।
पाथीभरामा स्थानीय मुकुमुलुङ बचाउ संरक्षण समितिले केबल कार निर्माण गर्न नमिल्ने भन्दै आन्दोलन गर्दै आइरहेका छन्।
केबल कार बन्नु भनेको माउन्टेन एभरेस्टमा मान्छेहरू चढ्छन् त, किन चढ्छन्?
हो।
त्यो पनि एउटा थेरापी हो। यो केबल कार बन्नु हुँदैन।
उहुँ।
अर्को कुरो केबल कार बन्नु हुनु नहुने एउटा मेन तत्त्व के भनेदेखि एउटा भनौँ न देवी देवता भगवान्हरूको पनि एउटा उनीहरूको पनि सिस्टम हुन्छ।
उहुँ।
माथि पाथीभरा माता चाहिँ दिदी हुन्, यहाँ तल कान्छी देवी यहाँ तल बसेकी छिन्।
ए बहिनी।
उहाँलाई पहिला पुज्नुपर्ने हुन्छ।
ए हजुर हजुर।
दिदीले बहिनीलाई वरदान दिएकी छिन् कि तिमी तल छेउ, म माथि छु, म डाँडामा बसेको छु, तर तिमीलाई नै पहिला मान्छेले पुजेर मेरोमा आउनुपर्छ भनेर भनेको छ।
उम्।
त्यो एउटा मेन तत्त्व हो क्या।
उहुँ।
अनि केबल कार बनायो भने त माथि माथि गइन्छ, कान्छी बहिनीलाई त पुज्नै पाइँदैन। त्यस कारणले पनि केबल कार बन्नु हुँदैन।
ओके।
निजी कम्पनीले व्यापारिक प्रयोजनका लागि बनाइएका केबल कार राष्ट्रिय आयोजना हुन नसक्ने स्थानीयको भनाइ छ।
मुकुमलुङमा चाहिँ अब छुट्टै एउटा पौराणिक इतिहास बोकेको एउटा देवी हो होइन, माता हो। संसारभरिका मानिसहरूले मान्ने भएको हुनाले पनि उहाँलाई चाहिँ हामीले अब यो आधुनिकतिर आधुनिकरण गर्नु हुँदैन भन्ने, यो केबुल कार चाहिँ लाउनु हुँदैन भन्ने जस्तो मलाई चाहिँ लाग्छ। कि केबल कार चाहिँ मेरो हिसाबले चाहिँ बन्नै हुन्न क्या यो ठाउँमा चाहिँ। केबल कार बन्नुपर्छ, मनोरञ्जनात्मक ठाउँहरू अरू अरू ठाउँहरूमा बन्नुपर्छ, तर यो ठाउँमा चाहिँ बन्नु हुँदैन है मेरो चाहिँ एकदमै।
तर अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितका व्यापारीले भने प्रसिद्ध तीर्थस्थलमा यात्रा गर्न केबल कारले थप सहज हुने दावी गर्दै आइरहेका छन्। पाथीभरा मन्दिर जाने असहाय दर्शनार्थीका लागि सहज होस् भन्ने उद्देश्यले स्थानीय युवाहरूले बोकेरै लैजाने ल्याउने गरेका छन्। प्रति केजी 100 रुपियाँ लिएर दर्शनार्थीका सामान समेत भरियाले बोक्ने गरेका छन्, जसबाट उनीहरू र उनीहरूसँग आश्रित परिवारको जीविका चलेको छ। त्यस्तै तल्लो फेदी काफ्लेपाटीबाट पाथीभरासम्म पुग्दा आगन्तुकको सुविधाका लागि बास बस्न र खानका लागि समेत बीचबीचमा थुप्रै होटलहरू छन्। केबल कार बन्नासाथ मान्छे बोकेर छाक टार्ने र खाना खुवाएर परिवार पाल्नेहरूको समेत घाँस खोसिने भएपछि उनीहरूले यसको समेत विरोध गर्दै आइरहेका छन्। अध्यक्ष ढकालमाथि धार्मिक आस्थामाथि प्रहार गरी मान्छे बोकेर छाक टार्नेहरूको समेत घाँस खोसेर व्यावसायिक हिसाबले मात्रै केबल कार निर्माण गर्न लागेको गम्भीर आरोप छ। पाथीभरामा केबल कार बन्दा सबैभन्दा बढी पाथीभरा देवीकै अपमान हुने स्थानीयहरू बताउँछन्। पौराणिक मान्यता अनुसार पाथीभरा देवीको दर्शन गर्नुभन्दा पहिले ठूलो फेदीमा अवस्थित कान्छी माताको दर्शन गर्नुपर्ने वैदिक परम्परा छ। किंवदन्ती अनुसार कान्छी माताको दर्शन नगरी पाथीभराको दर्शन सिद्ध नहुने हुँदा पहिले ठूलो फेदीमा रहेकी बहिनी कान्छी माताको दर्शन गरेपछि मात्र माथि रहेकी दिदी पाथीभरालाई पूजा अर्चना गर्नुपर्ने प्रचलन छ। तर पाथीभरामा केबल कार बन्दा तल्लो फेदी काफ्लेपाटीबाट सिधै पाथीभरा पुगिने भएकाले यो धार्मिक आस्थामाथिको प्रहार र वैदिक पद्धतिको विरुद्ध हुने र धार्मिक अपमान हुने भएकाले यसमा केबल कार बन्नु अधार्मिक क्रियाकलाप भएको स्थानीयहरूको गुनासो छ।
मेरो नाम सन्तोष लिम्बू, म भरिया हो। यो अब तपाईँहरूलाई अब सेवा दिनलाई भारी अब सानो फेदीबाट ठुलो फेदीसम्म बोक्ने र भएन भने अब तपाईँहरूको अब अशक्त भयो भने बोक्ने पनि हाम्रो अब साथीभाइहरू धेरै हुनुहुन्छ। अनि झोलाहरू बोक्ने, झोला बोक्नु सकेन भने अब अशक्त कुनै अब आउँदा आउँदै पनि तपाईँको अलिकति समस्या आउँछ नि त, त्यतिखेर पनि हामीले अब तपाईँको गर्ने सेवा दिने र पुग्ने नसक्ने मान्छेहरूले पनि बोकेर पुर्याइदिने हाम्रो अब छ होइन। अब हाम्रो साथीहरू पनि हुनुहुन्छ। हाम्रो भरियाको एउटा सिन्धुलीबाट आउनु भएको छ हाम्रो साथीहरू, धेरै बेरोजगार युवाहरू होइन। अहिले यहाँ रोजगार चलिरहेछ, तर रोजगार मात्रै नभएर केबल कार बन्यो भने केबल कार बन्न त सक्दै सक्दैन। किन भन्दाखेरि तपाईँको त्यो अब एउटा सरकारबाट आयो एउटा कुरो हुन्थ्यो, त्यो चन्द्रगिरी भयो, मनोकामना भयो, अब उसको व्यापार हो। भोलिको दिन यहाँ अब बेरोजगारले पनि रोजगार पाएन, तपाईँको एउटा कुरो है। अनि त्यहाँबाट तपाईँको त अब कति साथीहरूले रोजगार पाउनु भएको छ, नसक्नु अब भोलि पर्सि झन् अझै अब तपाईँको केबल कार बनिहाल्यो भने के हुन्छ भने अब त्यो डाँडाबाट उठ्छ, कान्छी मातालाई भेट्नु पाउँदैन एउटा कुरो हो। अनि कान्छी माता यहीँ हुनुहुन्छ, कान्छी मातालाई भेटेर कान्छी माताबाट माथि जानुपर्ने एउटा हुन्छ होइन। अनि त्यहाँबाट गयो भने कान्छी मातालाई भेट्न सकिँदैन, पाइँदैन भने।
पाउँदैन।
तर कान्छी माताबाट जाँदाखेरि अब कतिपय बुवा आमाहरू आउनुहुन्छ होइन, हामी त हिँडेरै पुग्ने, नबोक्ने, तपाईँहरूलाई किन दुःख दिने भनेर पनि भन्नुभएको छ। र पनि उनीहरू पुग्नु भएको छ होइन।
हो।
तर पनि अब उनीहरूले के भन्छ भने अब कान्छी मातालाई भेट्छु, कान्छी माताबाट जेठी अब मैली त इलाममा हुनुहुन्छ होइन। अनि त्यस्तो भइरहेछ। अब म पनि अब भरिया नै हो, तर दिनमा अब कमाउनेले त कमाइहाल्छ, तर पनि म त अब होटलमा काम गर्थेँ, होटलतिर अब होटलको सामानहरू अब लिएर जाँदैछु। त्यस्तै केबल कार त बन्दै बन्दैन, मेरो त नबन्ने पक्षमा छु। केबल कार बन्यो भने यो ठुलो फेदीको त पसल नरहँदा पनि हुन्छ एउटा कुरो होइन। अब त्यो त्यति कति अब खर्च गरेको छ, त्यति अब बसिरहनु भएको छ। अब त्यो केबल कार बनिहाल्यो भने कान्छी मातालाई पनि त भेटेन नि त, टुइँ जान्छ टुइँ आइहाल्छ।
धार्मिक हिसाबले पनि यो अपमान भयो भने।
हजुर हजुर हजुर। अनि त्यो एउटा व्यक्तिगत त्यो चन्द्रे ढकाल छ नि त, त्यो अब ऊ व्यक्तिगतको एउटा व्यापारी हो होइन। उसले मान्छे खटाएर होइन हरेक गर्ने यहाँ धार्मिक स्थलमा होइन, त्यो त भएन नि त। त्यस्तो छ। हामी दिँदै दिँदैनौँ, बरु मरिन्छ, मरे केही हुँदैन होइन, केबल कार बन्न चाहिँ दिँदैनौँ।
मेरो नाम सन्तोष गोले, घर चाहिँ सिन्धुली। हाल काम गर्दै आएको चाहिँ 3 वर्ष पुग्न लाग्यो। अब केबल कारको बारेमा सकेसम्म यात्रुहरूले चाहिँ दुःख गरेरै दर्शन धर्म कमाऊ भन्ने मेरो चाहिँ चाहना हो। अहिले म यस्तै नसक्ने वृद्ध बालबच्चाहरूलाई चाहिँ हामी माथि लाने ल्याउने काम गर्दैछौँ। कमाइ हाम्रो अब कहिले 4-5 हजार, कहिले 1-2 हजार होइन, कहिले हुँदैन पनि, त्यस्तै त्यस्तै हो। अब नसक्ने यात्रुहरू आयो भने हामी पुर्याउने हो। अब मेरो चाहिँ त्यही हो, यात्रुहरू दर्शन गर्नु, केही कमाउनु, केही आँटेको ताकेको होइन, अब केही पोख्न आउँछ भने अलिकति दुःख कष्ट नै गर्दा नै राम्रो होला। जुन त्यसमा अब के भनौँ, अब भर्सक अब जे होस् माताको थानमा अब यो केबल कार बन्दा रुखसुख पनि काटिने भयो होइन। अब अलिकति वृक्षारोपण पनि अलि रुखहरू पनि मासिने भयो भन्ने।
यो मुकुमलुङमा चाहिँ अब छुट्टै एउटा पौराणिक इतिहास बोकेको एउटा देवी हो होइन, माता हो। संसारभरिका मानिसहरूले मान्ने भएको हुनाले पनि उहाँलाई चाहिँ हामीले अब यो आधुनिकतिर आधुनिकरण गर्नु हुँदैन भन्ने, यो केबुल कार चाहिँ लाउनु हुँदैन भन्ने जस्तो मलाई चाहिँ लाग्छ। किनभने यहाँ चाहिँ मान्छेले चाहिँ लाइफलाई बुझेको छ क्या अहिले चाहिँ। पहिला हामी सहरिया जीवन खोज्दै हिँड्यौँ भने अब हामी फेरि हाम्रो पुर्खाहरूले जसरी जीवनलाई अगाडि बढाएर आजको शताब्दीसम्म हामी आइसकेको छौँ नि, त्यो कुरामा फेरि हामी फर्किनुपर्छ। यो रियालिटी है, मानव जीवनको लागि एकदमै रियालिटी हो र यसले चाहिँ मानव संस्कारलाई चाहिँ जोगाइराखेको छ भन्ने एउटा सन्देश दिइराखेको चिज हो होइन। यहाँ चाहिँ मानिसहरू अमेरिका, जापान, जर्मन विभिन्न विकसित देशहरूमा गएर पनि एकचोटि फर्किनुहुन्छ नि। किन भन्दाखेरि यो माताको चाहिँ छुट्टै एकदमै महत्त्वपूर्ण र एकदमै यस्तो शक्ति छ जसले चाहिँ मानिसहरूको मनोकाङ्क्षा, इच्छा, रहर जो एउटा जीवन छ नि त्यसलाई चाहिँ साक्षात्कार बनाइराख्नु भएको छ। त्यसले गर्दाखेरि केबुल कार चाहिँ लगानी गरेर त्यसलाई पनि गर्नुपर्छ, किनभने हामीले हाम्रो जीवनलाई सहज बनाउनु, मनोरञ्जनात्मक बनाउनको लागि त्यो पनि आवश्यक छ। तर त्यो चाहिँ एउटा कहाँ चाहिँ मनोरञ्जन गर्ने ठाउँ हो, त्यहाँ लानु पर्यो क्या। यो देवीको ठाउँमा लिएर एउटा मातालाई चाहिँ हामीले हाम्रो आमा जस्तो सुकै भए पनि आमालाई त आमाकै ठाउँमा बस्न दिनु पर्यो नि त होइन।
हो।
हाम्रो आमाले फरिया लाएर रमाउनुहुन्छ भने हाम्रो आमालाई चाहिँ हामीले उयो बिकिनी लगाइदिने होइन नि त। म त्यही भन्न चाहन्छु।
हो।
मेरो नाम नहिन्द्र राई, म चाहिँ इटहरी हो होइन। र यहाँ पनि हो हाम्रो चाहिँ, मेरो घर चाहिँ भोजपुर हो, तर हाम्रो यहाँ पनि आफन्तहरू हुनुहुन्छ। हामी एक हिसाबले स्थानीय पनि हो। एकदमै मनोरञ्जन होइन, एकदमै खुसी। म खुट्टा दुख्ने मान्छे होइन, म टाउको बिरामी हो। आज मेरो टाउकै दुखेको छैन, म दाजुसँग सेयर गर्दै आइरहेको छु। मेरो खुट्टा दुखेको छैन, म नाच्दै भिडियो बनाएँ होइन, नाचिरहेको छु।
हजुर।
अरू अरू हिँडिराख्नु भएको छ, उहाँहरूको गीतमा म नाचिरहेको छु ठाउँ। केबल कार चाहिँ मेरो हिसाबले चाहिँ बन्नै हुन्न क्या यो ठाउँमा चाहिँ। केबल कार बन्नुपर्छ, मनोरञ्जनमा ठाउँहरू अरू अरू ठाउँहरूमा बन्नुपर्छ, तर यो ठाउँमा चाहिँ बन्नु हुँदैन है मेरो चाहिँ एकदमै।
चन्द्रबहादुर तामाङ हो, मेरो फुर्म्बु फुङलिङ 10 हो। पहिला चाहिँ 6 भन्थ्यो, अहिले चाहिँ 10 भएको छ।
हजुर।
अनि यहाँ चाहिँ हामी चाहिँ भारी बोकेको मान्छेहरू बोकेको अभर परेकोहरूलाई सोधी सोधी बोक्छौँ हामी। अनि यस कारणले कतिले त गाली पनि गर्नुहुन्छ, कतिले केबल कार चाहियो भन्छ, कतिजनाले केबल कार चाहिँदैन, तपाईँहरूको रोजगार सिद्धिन्छ भन्नुहुन्छ।
हो।
अनि हामीले चाहिँ केबल कार नआउँदा एकदम खुसी नै छ। अहिले दिनको 4000 5000 हामीले दुःखले पनि राति 1 बजी 2 बजी उठेर पनि हामीले कमाइरहेका छौँ होइन।
कमायो।
केबल कार नबन्नु होइन, बन्नुपर्छ यहाँको होइन, तर हामीलाई पनि रोजगार हुनुपर्छ भन्ने कुरो। हामी 600-700 जना छौँ यहाँ काम गर्ने, हामी सिजनमा हामी त्यति छौँ। अनि अब कतिजनाले केबल कारै मन पराउँछ होइन, केबल कार आएन किन विरोध गर्छौ भन्नुहुन्छ। हामीले विरोध गरेका छैनौँ, तर हाम्रो काम, हामीले काम पाउनु पर्यो।
हो।
हाम्रो पनि छोराछोरी छन्, हामी पनि बाँच्नु पर्यो, छोराछोरी पनि पढाउनु पर्छ, बचाउनु पर्छ, यही भन्न चाहन्छु म। अनि यो चाहिँ पाथीभरा क्षेत्रमा चाहिँ जति पनि अब मन्दिर आउँदै हुनुहुन्छ, एउटा विश्वासले आउँदै हुनुहुन्छ, अनि जति पनि यो बाटोमा अब हिँड्नु सक्छु भनेर हिँड्नुहुन्छ, तर बिचमा अभर पर्दाखेरि कोही हुँदैन। अब बोक्ने त हाम्रो स्वास्थ्य ठिक छ, स्वास्थ्य ठिक छ, हाम्रो स्वास्थ्य ठिक हुँदा हामी सोधी सोधी बोक्छौँ।
हो।
कतिजनाले त हामीलाई गाली पनि गर्नुहुन्छ, कतिजनाले 200 रुपियाँ केजी अप एन्ड डाउन सस्तो पनि भयो भन्नुहुन्छ।
हो।
अनि हिजो अस्ति योभन्दा लगभग 1.5-2 महिना अगाडि यहाँको मेयर साहब आउनु भएको थियो होइन, मेयर साहब चाहिँ आउनुभएको थियो। अनि 80 रुपियाँ केजीले अप एन्ड डाउन गर भन्नुभयो। अनि तर हामी त्यसमा चाहिँ हामी सहमति हुँदैनौँ, किनभने हाम्रो पनि दुःख छ होइन, हामीले पनि मान्छे पुऱ्याउनुपर्छ, बिच बाटोमा हामीले छाड्नु हुँदैन।
हो।
हामीले बोकिसकेको मान्छेलाई लडाउनु भएन, लडायो भने हामीले आफै उपचार गर्नु पनि यहाँ हामीले यो कुराहरू हामीले समितिमा हामी सबै भएर हामीले समेटेको छौँ। तर अब पहिला अब हाम्रो आइडी थियो, अहिले आइडी कार्ड छैन, सबै अब बाठा बाठा भयो, अब यतिले बोकिस् त्यतिले बोकिस् भन्ने भयो।
हो। ए।
अनि त्यही कारणले अहिले चाहिँ हामीले कार्ड सार केही सिस्टम छैन, त्यसमा नि राजनीति छ।
यसमा पनि राजनीति।
अनि अब हामीलाई कार्ड सार हामीले ढुक्कले बोक्छौँ, हामी मान्छे बोकेको राम्ररी पुर्याउँछौँ, हामीले सामान रिसिभ गरेको हामी राम्ररी जिम्मा दिन्छौँ। हामी कुनै बाटोमा साथीहरूले हरायो भने नि हामी खोजेर दिन्छौँ। कसैको मोबाइल यहाँनिर 1-1.5 लाखको मोबाइल हुन्छ, राम्रो राम्रोहरू मोबाइल लिएर आउँछ। मैले 2-4 वटा भेटाए पनि सकेँ, तर मैले गोजीमै मोबाइल उनीहरू राति राति मोबाइल बालेर हिँड्नुहुन्छ, त्यो मोबाइल मैले त्यो अफ नगरी पनि, के टर्च अफ नगरी पनि मैले बोकेर मैले जिम्मा दिएको छु।
ए।
तर मलाई त्यसमा अब पुरस्कार सुरस्कार मलाई चाहिएन, मेरो एउटा विश्वासले काम गर्दैछु यो ठाउँमा।
भगवानको ठाउँमा।
अनि अब मान्छे पनि मैले बोक्नु दिनै पाइरहेको छु। हुन त मलाई त्यो मोबाइल भेटा मलाई 2-4 हजार दिन्छ होला खुसीले, तर त्यसले मलाई पुग्दैन नि त।
हो।
माग समाधान भएर मात्रै बन्नुहोस्। यहाँनिर त दाजुभाइ दाजुभाइ काका भतिजो काटाकाट खेल्छ होइन। हिजो अस्तिको यो लगभग 10-15 एक महिना भयो होला होइन, यहाँको भैयालाई चाहिँ तल नानी बिसाउने बित्तिकै उताको केबल कार बनाउनेहरूले चाहिँ आएर ग्रुपले आएर काट्नुभयो होइन, उसको हड्डी भाँच्नुभयो अरे।
हो।
पैसा पनि अलिक कमजोर छन् उनीहरूको, आर्थिक कम हुँदाखेरि त्यही कारणले यहाँनिर अलिअलि हामीले पनि उठायौँ, हामीले सक्दो उठाएर हामीले सहयोग पनि गऱ्यौँ होइन। अहिले उता बिएनसीमा छ, एकजना काठमाडौँमा हुनुहुन्छ। अनि हामीले गरिरहेछौँ, गर्नु सक्दा गरिरहेछौँ होइन। तर कतिजनाले हामीलाई नै नराम्रो गर्नुहुन्छ, कतिजनाले कति महँगो लिएको यही बाटोमा भन्नुहुन्छ, कतिजनाले यही सस्तो भयो भन्ने पनि भन्नुहुन्छ।
नराम्रो भन्नुहुन्छ।
बहिनी, अब केबल कार बन्नु भनेको चाहिँ के भने एउटा मान्छेको संस्कारलाई होइन, संस्कार मास्नु, एउटा पुरानो पुरातत्त्वले बाँच्नु होइन। यो तपाईँको केबल कार बन्नु भनेको माउन्टेन एभरेस्टमा मान्छेहरू चढ्छन् त, किन चढ्छन्?
हो।
त्यो पनि एउटा थेरापी हो होइन।
हो।
अब तपाईँको यहाँ हिजो हामी त्यहाँ तल फेदीमा आएर बस्यौँ है, त्यो फेदीबाट आज हामी हिँडेर माथि पुग्यौँ।
हामी करिब 7:30 बजे पुगेको थियौँ होइन। यो पनि एउटा थेरापी हो, यो त एउटा संस्कार हो नि। अब यहाँको स्थानीयवासीहरूले यति राम्रो तपाईँको यो सिँढीहरू बाटोहरू बनाउँदै लगेका छन् होइन त।
हो।
अब माथि ओभरहेड बनाउँदै ल्याउँदैछन् होइन त। अब तपाईँको त्यसको हिसाबले पनि यो केबल कार बन्नु हुँदैन। अर्को कुरो केबल कार बन्नु हुनु नहुने एउटा मेन तत्त्व के भनेदेखि एउटा भनौँ न देवी देवता भगवान्हरूको पनि एउटा उनीहरूको पनि सिस्टम हुन्छ। माथि पाथिभरा माता चाहिँ दिदी हुन्, यहाँ तल कान्छी देवी यहाँ तल बसेकी छिन्।
ए बहिनी,
उहाँलाई पहिला पुज्नुपर्ने हुन्छ।
ए हजुर हजुर।
दिदीले बहिनीलाई वरदान दिएकी छिन् कि तिमी तल छेउ, म माथि छु, म डाँडामा बसेको छु, तर तिमीलाई नै पहिला मान्छेले पुजेर मेरोमा आउनुपर्छ भनेर भनेको छ।
हेलो
त्यो एउटा मेन तत्त्व हो क्या। अनि केबल कार बनायो भने त माथि माथि गइन्छ, कान्छी बहिनीलाई त पुज्नै पाइँदैन। त्यस कारणले पनि केबल कार बन्नु हुँदैन।
ओके।
हो हाम्रो देशको चाहिँ रोजगार बढाउनु, जसरी पनि रोजगारी बढाउनु होइन, एउटा स्थानीयवासीहरूको खाने मेलो होइन त, परिवार पाल्ने मेलो, यो त ठुलो कुरो हो नि। अब तपाईँ हाम्रोमा समुद्र छैन, समुद्रमा कति मान्छेले चाहिँ माछा मारेर रोजगारी उनीहरूको पेट पालब गर्छन्, परिवार चलाउँछन् होइन। अब हाम्रोमा त यस्तै त हो नि, हाम्रो डाँडा काँडाहरूलाई संरक्षण गर्नु पर्यो होइन। डाँडा काँडाहरूको अस्तित्वलाई हामीले चाहिँ अतिक्रमण गर्नु भएन।
हो।
यो कुराहरू हामीले जान्नु पर्यो क्या। वेदनारायण लिम्बू, म चाहिँ अहिले इटहरीमा बसेको छु, तर म पहिला चाहिँ यहीँ हो, स्थानीय वासी हो।
हजुर। ए हस्, धन्यवाद।
Thank you हजुरले पनि।
हजुरलाई नमस्कार। अहिले दिदी चाहिँ 75 केजी हुनुहुँदो रहेछ कि। अनि म चाहिँ अब नबोकाए पनि सोध्दै सोध्दै हिँड्छु कि, खाली हुँदा एकदम दुखी भन्दा पनि कसैलाई यसो होइन फलो गऱ्यो भने बोक्नु पाउँछु नि त, अनि पुर्याउनु पाउँछु तल मान्छे होइन। अब दिदीहरू नसक्दा तल राम्रो जानुभयो होइन, बस पार पुर्यायो भने त पुग्नुहुन्छ नि त घर।